हामीले हाम्रो संस्कृतिको तौर तरिका र हामीलाई बुझेनछौँ, नबुझिकन बाहिर बाहिर कुरा भन्दा रहेछौँ भन्न ठान्छु म। उदाहरणको लागि भनौँ, नैतिक बनाउने भनेर भनेको हिजो हे हुँदैन भनेपछि हुन्थ्यो, किनभने हिजोको केटाकेटी आदेशात्मक केटाकेटी हो, आदेश दिएपछि मान्थ्यो। अहिलेको केटाकेटी विवेकात्मक प्रश्न गर्छ उसले। उसले गर्ने प्रश्न भनेर भनेको तपाईँले भन्नुभयो त मैले मान्नुपर्छ, मैले भने चाहिँ तपाईँले मान्नु नहुने, गजबको प्रश्न हो नि त केटाकेटीको। त्यो गजबको प्रश्न गर्ने केटाकेटीलाई हिजोको तरिकाबाट त अब बन्दैन। अब त उसलाई के गर्ने, कसरी होला, तिमी ठुलो भएपछि के गर्छौ, अब कसो गर्ने होला, यो किसिमको तरिकाबाट उसलाई नैतिक बनाउने त्यसरी रहेछ। त्यसैले हिजोको संस्कृतका श्लोकले पनि नैतिक बनाउँदैन। अब म बनाउँछ भन्नु भने पक्षमा छैन, किनभने उनीहरूले चाहिँ गफ दिन पाइन्छ, त्यो किसिमको गरेर चाहिँ गर्नु पाइन्छ। जस्तो अब संस्कृत विश्वविद्यालयमा तालाबन्दी छैन र संस्कृतै पढ्या हुन्, नैतिकताको कुरो बुझ्या हुन्, त्यहाँ शिक्षकलाई कालो मुसो लाउनलाई दौडिँदैनन् र।